नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसले सत्ताको दुरुपयोग गरेर एमालेमाथि हमला सुरु गरेको भन्दै सशक्त प्रतिवाद गर्न पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। एमाले कंग्रेस नेतृत्वको सरकारलाई विश्वासको मत दिने 22 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासका लागि तिलस्मी मत पाउँदा त्यो मत त्रिशूल बनेर नेकपा एमाले भित्र बज्रिएको छ। महाकाली सम्झौता हुँदाको समयमा दुई चिरा परेको एमाले पुनः सबैभन्दा ठूलो सङ्कटमा पुगेको छ। यो अवस्था आउनुमा दुवै पक्षको जुङ्गाको लडाइँमा लागेर पार्टी एकताका लागि गम्भीर नहुनु नै देखिन्छ। देउवाको सत्ता यात्रालाई लिएर चर्किएको थप विवादले एमाले अझै कस्तो कस्तो अवस्था सामना गर्नुपर्ने हो त्यो समयले नै देखाउला। किनभने एमाले भित्रको विवाद समाधानतिर लाग्नुभन्दा बढी नुनचुक छर्किएर चर्काउनेतिर नै बढी केन्द्रित बनेको छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं प्रतिनिधि सभाका सदस्य मेटमणि चौधरी। मेटमणिजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
आफ्नै पार्टीको सरकार ढालेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भएको छ, कस्तो लागेको छ अहिले?
यति बेला सम्भवतः हामी नलागेको भए मुलुक एउटा निकै ठुलो अराजकताको दिशातर्फ अगाडि बढिसक्थ्यो र नेपाली जनताहरूको मनोविज्ञान कस्तो बन्दै थियो भने प्रधानमन्त्री जो संविधानको पालक हो, कार्यान्वयन गर्ने पक्षको पक्षधर हो, उसले संविधान नमान्नुपर्ने अनि जो संविधानको रक्षक हो राष्ट्रपति, उनले संविधान नमान्नुपर्ने अनि जनताले किन संविधान मान्नुपर्छ, हामीले किन कानुन मान्नु पर्यो, त्यो पोजिसनमा मुलुक पुगिसकेको थियो र नेपालको सिस्टम नै कोल्याप्स सकिने पोजिसनमा पुगिसकेको थियो। नेपालको संविधान धुजा धुजा भइसकेको थियो। त्यसैले हामी एउटा सांसदको हैसियतले सबैभन्दा पहिले यो मुलुकलाई जोगाउँ, राष्ट्रलाई जोगाउँ, त्यसपछि कम्युनिस्ट आन्दोलन त बाँच्छ, जोगिन्छ भनेर मुलुकलाई एउटा ट्र्याक इन अथवा ट्र्याकभित्र पसाल्नको लागि यो खालका स्टेपलाई चालेको हो। त्यसैले यो राष्ट्रियतासँग, संविधानसँग, कानुनसँग, मुलुकको सिस्टमसँग जोडिएको कारणले र त्यो सिस्टमले जोगाउने महत्त्वपूर्ण भूमिका हामी निर्वाह गरेको कारणले हामी त गौरव गर्छौँ। म चाहिँ गौरव गर्छु।
अब कङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत पनि प्राप्त गरिसक्नु भएको छ र 1.5 वर्ष सरकार चलाउने उहाँले सुनिश्चितता गरिरहँदा यसको पराकम्पन चाहिँ यति बेला एमालेमा देखिएको छ नि
अब हरेक विकासको एउटा क्यारेक्टर के हो भने मुलुक या कुनै पनि चिज अगाडि बढ्दा त्यसका साइड इफेक्टहरू पर्छ। अब त्यसको साइड इफेक्ट नेकपा एमाले भित्र पनि पर्यो र अरूभित्र पनि परेको छ, सबैभित्र परेको छ र यसलाई हामी सजिलै म्यानेज गर्न सक्छौँ भन्ने क्षमता हामी राख्छौँ। त्यो खालको निष्कर्षमा हामी पुगेको छौँ।
भने। अब तर त्यति यहाँले भन्दै गर्दा 22 सांसदलाई त 24 घन्टे अल्टिमेटम दिइसकेको छ, कारवाही गर्ने, पहिला तपाईँलाई कारवाही किन नगर्ने भनेर स्पष्टीकरण सोध्ने भनिसकेको छ। यसपछि कारवाहीका प्रक्रियाहरू अगाडि बढ्लान्, यसले त राम्रो सङ्केत त देखाएको त छैन।
असामान्य अवस्थामा कारवाही गर्ने कुरा धेरै सामान्य कुरा हो, किनकि आज हामी धेरै असामान्य अवस्थामा छौँ। एक खालको पार्टीभित्र कन्फ्लिक्टको पोजिसनमा छौँ। एक र दोस्रो कुरो, आजको दिन म यहाँको यो स्टुडियोमा आएर इन्टरभ्यू दिँदै गर्दा मैले एउटा कुरा भन्नै पर्छ। अहिले मुलुकमा नेकपा एमाले पार्टी छैन। नेकपा एमालेको नाममा हामी दुईटा समूहमा विभक्त छौँ। एउटा केपी ओलीको समूह, अर्को माधव नेपाल, झलनाथ खनाल र वामदेव समेत सहभागी भएको एउटा समूह। नेकपा एमाले हुनलाई हामी 2075 साल जेठ 2 गते 3 गते पार्टी दुईटा पार्टीको बिचमा एकता भयो। 2 गते हामी फर्केपछि मात्रै हामी नेकपा एमाले हुन सक्छौँ। तर नेकपा एमालेमा फर्किनको लागि केपी ओली तयार हुनुहुन्न। तयार नभएपछि अहिले केपी ओली जसलाई आफूले नेकपा एमालेको अध्यक्ष ठान्दै हुनुहुन्छ, त्यो केपी ओलीको प्राइभेट कम्पनी अथवा केपी ओलीको गुट गर्ने थलो मात्रै हो नेकपा एमाले।
होइन,
त्यसैले त्यो गुटले गरेको निर्णय कार्यान्वयन हुँदैन।
हिजो नेकपा हुँदा यहाँहरूले के भन्नुहुन्थ्यो भने ठ्याक्कै यही अवस्था थियो, बहुमतको दम्ब देखाउनु हुँदैन भनेर ओली पक्षले भन्नुहुन्थ्यो, यहाँहरू चाहिँ होइन बहुमतले भनेको मान्नुपर्छ भन्नुहुन्थ्यो। आज एमाले बन्दै गर्दा ओली पक्षमा बहुमत छ भने यहाँले भने जस्तै ओली कम्पनी कसरी हुन्छ? उहाँको बहुमत छ भने त एमाले होला नि त त्यो त।
होइन, 9 राष्ट्रिय महाधिवेशनमा हामी निर्वाचित भयौँ 71 साल। हामी जुन बेला निर्वाचित हुँदै थियौँ 5 वर्षको लागि निर्वाचित भयौँ। 71बाट आज 5 प्लस जोडेर 76 हुन्छ। आज हामी 78 सालमा छौँ। भन्नाले टाइम पिरियडको हिसाबले पनि त्यो सकिएको छ, समाप्त भएको छ। र दोस्रो कुरो 75 जेठ 2 गते भनेपछि 205 जनाको कमिटी हो, 205 जनाको कमिटी हो। आज ओलीले नेकपा एमाले या 75 जेठ 2 गते भनेको जुन हामीले 23 गतेको 3 गतेको दिन 44 जना केन्द्रीय कमिटीका सदस्यहरू ओलीले एकलौटी थपे, त्यो सहित भन्छन्। त्यसपछि 77 सालको फाल्गुनको 23 गते सर्वोच्चको एउटा फैसला आयो। 28 गतेको दिन ओलीले नेकपा एमालेसँग कुनै सानो सम्बन्ध, सामान्य समर्थक शुभचिन्तक नभएका कमरेडहरूलाई 23 जना कमरेडहरूलाई केन्द्रीय कमिटीको सदस्य बनाए, त्यो सहितको नेकपा एमाले भन्छन्। भनेपछि नेकपा एमाले भनेको त नेकपा एमाले जेठ 2 गते नै हो नि। अनि जेठ 3 गतेका कुरा गर्ने, 77 फाल्गुन 28 गतेका कुरा गरेर नेकपा एमाले बिउतियो अथवा जेठ 2 गते फर्क्यौँ भन्ने निष्कर्ष निकाल्न त मिल्दैन नि।
होइन, यो त यहाँको भावनात्मक कुरा भयो।
त्यसैले होइन, भावनात्मक होइन, होइन
भावनात्मकसँग जोडिनु पर्ने त लिगल्ली हेर्ने हो भनेदेखि त अहिले नेकपा एमाले छ, जसको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ, उहाँसँग बहुमत सदस्य पनि देखिन्छ।
छैन, यस्तो छ। केपी ओलीले नेतृत्व गरेको यिनले 10औं राष्ट्रिय महाधिवेशनलाई नेकपा एमाले भनिरहेको थिए, सर्वोच्चले त खारेज गर्यो हो नि त। सर्वोच्चले खारेज गरिसकेपछि दुईटा पार्टीको भन्नाले समूहको बिचमा एकता भएको छ त, दुईटा समूहको बिचमा एकता त भएको छैन।
हो।
अनि केपीले नेतृत्व गरेको समूहलाई सर्वोच्चले खारेज गरिसकेको छ। त्यसपछि दुईटा समूहको बिचमा एक भएर जेठ 2 गते फर्किनु पर्ने ठाउँमा त्यो ठाउँ हामी पुगेका छैनौँ। अनि कसरी नेकपा एमाले छ भनेर भन्नुहुन्छ? नेकपा एमाले छैन। त्यसैले केपी ओलीले गरेको कारबाहीको कुनै अर्थ छैन। केपी ओली दुईटा कारणले हामीलाई, अब एउटा कारणले कारबाही गर्न खोज्दैछन्, भोट शेरबहादुर देउपालाई दियो भनेर। तपाईँलाई थाहा छ 2000 नेपालको संविधानको 72 को 76 को 5 मा के हो त्यो के कुरा उल्लेख छ भन्ने कुरा। नेपालको संविधानको 47 सालको संविधानमा 42 को 1 2 3 4 सम्म मात्रै थियो। आज हामी 4 देखि 5 6 7 सम्म 8 9 सम्म गराएका छौँ। यसको कारण के थियो भने 5 मा आइसकेपछि प्रत्येक सांसदहरू स्वतन्त्र हुन्छन्
स्वतन्त्र हुन्छ।
र स्वतन्त्र भइसकेपछि पार्टीको व्हिप लाग्दैन, केन्द्रीय कमिटीको व्हिप लाग्दैन, संसदीय दलको व्हिप लाग्दैन। मानौ हामी पार्टी एउटै भए पनि नेकपा एमाले ठिकठाक ठाउँमा भएको भए पनि हामीलाई व्हिप लाग्दैन थियो, कारबाही गर्न मिल्दैन। दोस्रो कुरो, सर्वोच्च अदालतले फैसला गरिराख्दा यी सांसदले कारबाही गर्न मिल्दैन, नगर्नु भन्ने आदेश पनि छ। त्यसैले हामीले जे गरेका छौँ संवैधानिक व्यवस्था अनुसार, कानुनी व्यवस्था अनुसार, सर्वोच्च अदालतको फैसला अनुसारै गरेका छौँ।
ए भनेपछि तपाईँ
त्यसैले कारबाही गर्ने ठाउँ स्पेस कहीँ छैन, यसले सक्दैनन्, यसको कुनै अर्थ छैन, पुरै मिनिङलेस, भ्यालुलेस।
भनेपछि कारवाही गर्न सक्दैनन् भन्ने कुरा नै हो। त्यसो भए उहाँले अब यो 22 जना सांसदहरू जसले देउवालाई विश्वासको मत दिनुभयो, उहाँलाई स्पष्टीकरण सोध्ने भनेर चाहिँ किन भन्नुभयो, किन भन्यो जस्तो लाग्छ?
उहाँ त अब आफूलाई अझै पनि घमण्डको टेम्परेचर जुन थियो, घाँटी खुट्टे टाउकासम्म पुगेको टेम्परेचर बिस्तारै त घटिरहेको छ, तर पुरै घटेको अवस्था छैन। त्यस कारणले फेरि पनि यस्तो हरकत, म हरकत भन्छु, हरकत गरिराख्नु भएको छ।
अब एउटा कुरा चाहिँ नि, यहाँहरूले पार्टीको लागि जुन किसिमको दुःख गर्नुभयो, योगदान पुर्याउनु भयो, मलजल गर्नुभयो, जसरी लाग्नुभयो, आज आफ्नै पार्टीको सरकार ढलेको छ होला, यहाँहरूको ओलीको अहमता भन्नुहोला, ओलीको अहमतालाई हामीले चिर्ने प्रयास गऱ्यौँ, संविधान बचायौँ, देशलाई दुर्घटनाबाट बचायौँ भन्दै गर्दा आज पार्टी चाहिँ बच्ने अवस्था नबन्दै गर्दा र आफ्नै सरकार ढल्दै गर्दा चाहिँ थोरै पीडा लागेको छैन मनमा?
पार्टी हामी बचाउनुपर्छ। सरकार ढलेको विषयमा मलाई चिन्ता छैन, तर पार्टी ओलीको कारणले पार्टी नै कोल्याप्स हुने पोजिसनमा पुगिसकेको थियो। के तपाईँले ओलीको अनुहार देखाएर निर्वाचन फेस गर्न सक्ने पोजिसनमा हामी छौँ? त्यो त छैनौँ।
तर हिजो त ओलीकै फेस बिकाएर पनि यहाँ निर्वाचन जितेर त आउनुभयो नि।
हामी त खै त मलाई त त्यस्तो लाग्दैन। पार्टीको अध्यक्ष
नाकाबन्दी पछाडि ओलीले लिएको राष्ट्रिय अडान, त्यसपछिको प्रभाव हो जस्तो लाग्दैन?
तपाईँले माइक्रो एनालाइसिस गर्नुभयो भने नाकाबन्दीको बेला अडानको कुरा जुन गर्नुभयो, यो पनि फिक्सिङ अथवा सहमतिमा, समझदारीमा, डिजाइनमा भएको थियो।
भनेपछि डिजाइन थियो भन्ने यहाँको।
यो कुरा जनताले पछि थाहा पाउँछन्, तर अहिले केही केही मान्छेहरू थाहा पाइसकेका छन्। तर ओलीलाई फेरि पनि यही ठाउँमा एकदम स्ट्रङ शक्तिशाली बनाएर मुलुकको सिस्टमलाई कोल्याप्स बनाउनको लागि स्थापित गर्नुपर्ने थियो। स्थापित गर्नको लागि सहमतिमै नाकाबन्दी गरेको र सहमतिमै स्ट्यान्ड लिएको, यो त जनताले थाहा पाउँदै जान्छन्। त्यसैले यसमा कुनै अर्थ छैन।
निर्वाचनको समयमा त्यसो भए यहाँहरूले यो कुरा किन भन्नुभयो नि त? त्यतिखेर यो छ, यो डिजाइन छ, देशको लागि यो दुर्घटना हुँदैछ भन्ने कुरा त यहाँहरूले त्यतिखेर नि त आकलन गर्नु पर्थ्यो होला नि त।
होइन, निर्वाचनको बेला त अब सबै कुरा किन भन्ने होइन, न फेरि पनि सेफलेन गर्न सकिन्छ कि ठिकठाक पार्न सकिन्छ कि भन्ने न थियो।
दललाई फाइदा हुन्छ भनेदेखि भनेर नि सोच्नुभयो कि?
होइन, यतिसम्म गर्लान् भन्ने त अनुमान समेत गरिएको थिएन।
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता एवं प्रतिनिधि सभाका सदस्य मेटमणि चौधरी। मेटमणिजी, यहाँलाई फेरि पनि स्वागत छ।
हवस्, धन्यवाद।
अब यहाँले अघि पनि भन्नुभयो पार्टी जोगाउनुपर्छ, सरकार ढलेकोमा कुनै चिन्ता छैन भनेर यहाँले भन्दै गर्दा यो दुईटा कुरा त अलिकति विरोधाभासपूर्ण पनि जस्तो भएन। पार्टी सरकार ढाल्ने अब त्यो स्वाभाविक हो भन्दै गर्दा र पार्टी चाहिँ फेरि एकता हुनुपर्छ भन्ने कुरा त अलिक नमिले जस्तो लाग्यो
होइन, मिल्छ।
नि। कसरी मिल्छ, त्यसको सूत्र के हो त?
होइन, सरकार राष्ट्रियतासँग जोडियो, संविधानसँग सिधा सिधै जोडियो। त्यसपछि पार्टी भन्ने चिज अब योभन्दा अलि फरक हुँदा पनि नेकपा एमाले जोगाउन सकिन्छ भन्ने कुरा हो। जस्तै अहिले यहाँलाई म एकदमै बताउन चाहन्छु, 11-12 जना हाम्रा साथीहरू भोट हाल्नु भएन, यो त थाहा छ नि। किन भोट हाल्नु भएन भन्दाखेरि हामी सल्लाहले के गर्यौँ भने नेकपा एमालेलाई जोगाउनको लागि, नेकपा एमालेलाई बचाउनको लागि, नेकपा एमालेको एकतालाई कायम गरिराख्नको लागि स्पेस राखेको हो सल्लाहले।
ए भनेपछि यहाँहरूको सल्लाहले नै उहाँहरू जानुभयो।
एकदम भीम रावलको राजीनामा उहाँको व्यक्तिगत कुरा हो, त्यो उहाँलाई नै सोध्नुहोस्, होइन उहाँले नै जान्ने कुरा हो।
भीम रावलको राजीनामा त्यो चाहिँ सल्लाहभित्र होइन।
तर जो सांसदभित्र उपस्थित भएर पनि भोट नहालेर जुन बाहिर नै काम गर्नुभयो, नेकपा एमालेलाई जोगाउनको लागि स्पेस राखेको हो। त्यसैले नेकपा एमालेलाई जोगाउनु पर्छ। यसको लागि हामी अन्तिम समयसम्म प्रयास गर्छौँ। अन्तिम इकोनोमिक ल्याङ्ग्वेजमा अप्टिमम पनि भन्छ।
तर यहाँले यसो भन्दै गर्दा चाहिँ भोलि एमाले जोगिँदाखेरि चाहिँ उहाँहरू चाहिँ एमालेमा जोगिनुहुन्छ, तपाईँहरू चाहिँ जोगिने कि नजोगिने भन्ने कुरा जस्तो पो देखिँदैछ त फेरि।
होइन, त्यसले खास अर्थ रहँदैन। यो द्वन्द्वको बेला, अप्ठ्यारो बेला, असामान्य अवस्थामा म्याक्सिमम एकले अर्कोलाई समाप्त गर्ने गरी वार हुन्छ नि त।
होइन, त्यो त 10 बुँदे जब सम्झौता भयो, 10 बुँदे सम्झौता उहाँहरू त हस्ताक्षरकर्ता हस्ताक्षर गरेर आउनुभयो 5 जनाले त, तर यहाँहरूले स्वीकार्नु भएन
तर हस्ताक्षर होइन, उहाँहरूले हस्ताक्षर गर्नुभएको छैन, एउटा ड्राफ्ट खेसरा चाहिँ तयार गर्नुभएको थियो।
र त त्यो खेसरा त उहाँहरूले स्वीकार्नु भएको हो नि त।
स्वीकार त हामीले नै स्वीकारेका छौँ नि, हामीले नै स्वीकारेका छौँ नि, नै होइन, हामीले पनि स्वीकारेका छौँ।
होइन, त्यसको प्रतिक्रिया त माधव नेपालले भोलिपल्ट त्यसको मान्य हुँदैन भनेर उहाँले बोल्नुभयो नि त।
तर यो करेक्सन फाइनल सुरुकै ड्राफ्टिङ नै फाइनल त हुँदैन नि त, त्यसमा त करेक्सन हुन्छ। करेक्सन गर्न बाँकी थियो, करेक्सन गर्न बाँकी थियो, तर केपी ओली मान्न तयार हुनुहुन्न थियो।
अब
किन 75 जेठ 2 गते भनेपछि अब 265 जनाको कमिटी थियो त। 75 जेठ 2 भन्ने बित्तिकै त 205 जनाको कमिटी थियो। केपी ओलीले मान्नुभयो त? उहाँ त भोगली एउटा बोल्ने, भनिदिने, घोषणा गर्ने, तर सङ्ख्यामा नमान्ने। मूल कुरा सङ्ख्याको कुरा छ। नभए त एमाले बचाउँ, एमाले बिटाउँ, 75 जेठ 2 गतेमा जाउँ भनेर किन हामी भन्थ्यौँ? अब हाम्रो पनि यति थपौँ भनेर भन्थ्यौँ। त्यसैले एमालेलाई एउटा विधिबाट अथवा अबको पार्टी एउटा विधिबाट एउटा पोइन्टबाट सुरु गरौँ भनेर न हो भनेको सबै। तर यो मान्न त उहाँ तयार हुनुहुन्न। त्यसैले सबैभन्दा ठुलो ब्यारियर नेकपा एमालेलाई एक राख्ने सबैभन्दा ठुलो ब्यारियर केपी ओली नै हुन्, अरू कोही होइन।
अब अहिले त यहाँहरूलाई अदालतले दिएको फैसलाले पनि कारबाही गर्न सक्दैन पार्टीले भन्ने कुरा यहाँहरूको अडान होला। तर भोलिको दिनमा पार्टी एक भएन, अर्को पार्टी विभाजनमै जाने स्थिति बन्यो भने फेरि अध्यादेश मार्फत नै पार्टी फुटाउन सक्ने व्यवस्था आउँछ भन्ने पनि छ नि। त्यो
हामी त फुटाउँदैनौँ।
पार्टी फुटाउनुहुन्न
हामीसँग 48, 50, 55 जना सांसदहरू, 48 जना सांसद भए पुग्छ, त्यो सङ्ख्या पुग्छ पार्टी विभाजनको लागि, ल्याउनु पर्ने।
भनेपछि अध्यादेश आवश्यक पर्दैन। हिजो बैठकलाई सम्बोधन गर्दै ओलीले एउटा त्यहाँ भन्नुभयो, एमाले पङ्क्तिमाथि आक्रमणको सम्भावना छ भनेर उहाँले भन्नुभयो र त्यो आक्रमणको सम्भावना र त्यो बिचको काम चाहिँ यहाँहरूले नै गर्नुहुन्छ, अझ भनौँ नेपाल पक्षबाट हुनसक्छ भन्ने उहाँको आकलन थियो र त्यसको प्रतिकार गर्नु भनेर भन्नु पनि तपाईँहरूले अलिकति थ्रेटन पनि दिएको हो कि के हो यो, के उहाँले किन यसरी भन्नुभयो?
यसले यो एउटा हिन्दीमा उखान छ नि, रिसानी बिल्ली खम्बे चोटे, रिसाएको बिरालोले खामो समेत चोट्छ केही नभए भेटेपछि। अहिले केपी ओलीको पोजिसन पनि त्यही हो, केही पाएको छैनन्, केही पाएको छैनन्। अब के गर्ने, कहिले माधव नेपाललाई गाली गर्ने, कहिले कसलाई गाली गर्ने, कहिले प्रचण्डलाई गाली गर्ने, कहिले जनतालाई गाली गर्ने, कहिले हामीलाई गाली गर्ने। अब यो टेम्परेचर गाली गर्ने अझैसम्म टेम्परेचर बाँकी छ। त्यो केही दिनमै 5-6 दिन 10-15 दिनमा त्यो सबै ओह्रालो लाग्छ, झर्छ, अनि मात्रै म कुन ठाउँमा छु भन्ने कुरा देख्छन्, थाहा पाउँछन्।
अब त समग्र 1.5 वर्ष पछाडि त कम्तीमा निर्वाचन जाँदाखेरि त त्यो त यहाँहरूले पनि देख्नु होला, सबै एमाले नै देख्ला जस्तो छ नि त फेरि अवस्था त।
होइन, तपाईँ बुझ्नुहोस्, यदि हामीले केपी ओलीलाई पार्टीको अध्यक्ष भन्नाले मिलन पछिको पार्टीको अध्यक्ष र संसदीय दलको नेता बनाउन सकेन भने हामी सबैसँगै हुँदा पनि नेकपा एमाले जिरो नै हुने हो।
होइन, एमालेलाई भनौँ अझ भनौँ तत्कालीन नेकपालाई जुन किसिमको आम जनताले विश्वास गरे, 2/3 नजिकको बहुमतमा पुर्याए, अबको 1.5 वर्षपछि तपाईँलाई भोट चाहिँ किन दिने जनताहरूले भन्नु त?
यो बुझ्नुहोस्। त्यही त, यसको जवाब ओलीले मात्रै दिने हो। के होइन, जवाबदेही हामी छैनौँ, हामी हुनु परेन।
तपाईँहरू जवाबदेही हुनुहुन्न त्यतिखेर? के भनेर मत माग्नुहुन्छ त्यति बेला? ओलीलाई दोष दिनुहुन्छ?
होइन, त्यो त सबै गर्ने नै ओली हुन् नि। दुई तिहाईको कम्युनिस्ट पार्टीलाई धुजा धुजा बनाउने कुरा, निरीह बनाउने कुरा, अन्तिममा निरीह बनेर बालुवाटारबाट बालकोट जानुपर्ने पोजिसन भनेको के माधव नेपालले गरेको हो अथवा जेन
होइन, त्यो अविश्वास त सुरुदेखि नै देखाउनु भयो नि त माधव नेपालले पनि अविश्वास त।
होइन? सुरुमा त अविश्वास कहिले देखाउनु भयो? हामीले त पार्टी एकदम कमजोर भइसकेको पोजिसनमा पनि कमरेड प्रचण्ड र कमरेड माधव नेपाल, झलनाथ मात्रै होइन, सिङ्गो थाई कमिटी दुईटा कुरा गरेका थियौँ। एउटा आउने महाधिवेशनसम्म पार्टीको अध्यक्ष तपाईँ नै हुने, त्यसपछि 5 वर्ष पुरै सरकार तपाईँले नै चलाउने।
अनि ठिक छ, ओलीले गरेका विशेष गरी प्रतिनिधि सभा विघटन गरिसकेपछि त्यसले पारेका प्रभाव, अदालतले गरेको पुनर्स्थापना, यसबाट उनले गल्ती गरे भन्ने कुरा त देखियो।
योभन्दा
तर त्यो वातावरण बनाउनका लागि, त्यो पछाडिको पृष्ठभूमि तयार गर्नका लागि चाहिँ काम कसले गर्यो, त्यसको जिम्मेवार थोरै हामीले लिनुपर्छ कि पर्दैन भन्ने कुरा हुँदैन र?
परेन। उहाँ त व्यवस्थापन गरे हुन्थ्यो नि। 5 जना नेतालाई बोलाएर हप्तामा 10 दिनमा अथवा कुनै डिसिजन लिनु पर्दा म यो गरिरहेको छु, यसमा सुझाव दिनुहोस्। कालो एक कप चिया खुवाए हुन्थ्यो अथवा एक कप कफी खुवाएर सुझाव सल्लाह लिए हुन्थ्यो। तर उहाँले के भनिदिनु भयो भने संसारभरिकै सबैभन्दा पहलमान मान्छे मै हुँ, सबैभन्दा धेरै विद्वान मै हुँ, र त्यसैले यिनीहरूको सुझाव सल्लाहको कुनै जरुरी छैन, यिनलाई लात्तीले हान्दै हिर्काउनुपर्छ, निकाल्नुपर्छ भन्ने मनोविज्ञानको कारणले नै यो ठाउँमा हामी पुगेका छौँ।
र त्यसको समग्र व्यवस्थापन गर्ने कुरो त पार्टीको अध्यक्ष प्रधानमन्त्रीको हो नि त। तर त्यो उहाँले गर्न सक्नु भएन, उल्टो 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 मात्रै काम गर्नुभयो। प्रतिनिधि सभा भङ्ग नगर्ने कुरा संविधानमा छ, त्यही गर्नुभयो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्थामा सिस्टमले देश, संविधानले देश चलाउने कुरा छ। राष्ट्रपति र प्रधानमन्त्री मिलेर अध्यादेश मार्फत देश चलाउने कुरा गर्नुभयो। त्यसपछि पहिलो विघटनको पूर्ण पाठ नआउँदै दोस्रो फेरि विघटन गर्नुभयो। भन्नाले यो जतिको बेठिक मान्छे संसारमा कहीँ खोज्नुभयो भने कहीँ भेट्नुहुन्छ, यही नेपालमा भेट्नुहुन्छ।
अब हामी करिब करिब अन्त्यमा पनि छौँ।
त्यसैले
अहिले त कम्तीमा यहाँहरू अझै पनि एउटै पार्टीमा हुनुहुन्छ, बसिरहनु भएको छ, फरक सोच फरक विचारहरू होलान्, तर अब सरकार यति बेला गठनका कुराहरू, अब अरू सदस्यहरू थप्ने कुराहरू, मन्त्रीमण्डल गठन गर्ने कुराहरू अगाडि बढिरहेको छ। यहाँहरू सरकारमा जाने कि नजाने के छ?
हामी यो सरकारलाई यो ठाउँमा ल्याउनको लागि हाम्रो भूमिका छ। र सुरुदेखि हामी के भन्दैछौँ भने ओलीले त्यत्रो बहुमतको दुई तिहाईको सरकारलाई सञ्चालन गर्न नसकेपछि अब सरकार सञ्चालन गर्नको लागि एउटा पार्टी मात्रै क्यापेबल हुन सक्दैन, क्षमतावान हुन सक्दैन, यसको लागि राष्ट्रिय सरकार बनाउनुपर्छ भनेर हामीले यो पोजिसनमा आएका छौँ। त्यसैले हामी सरकारमा जान्छौँ।
भनेपछि अब तत्कालै यहाँहरू सरकारमा जानु, तर पार्टीले त निर्णय लिने अवस्था त देखिँदैन।
म केपी ओलीको त पार्टी नै होइन भनेर म धेरै पटक भनिसकेको छु नि। अहिले त दुईटा समूहले न आफूलाई एमाले भनिरहेको छौँ, अब हाम्रो समूहले त्यो निर्णय गर्छ।
त्यो चाहिँ यही पार्टीमा रहेर गर्नुहुन्छ कि छुट्टै पार्टी बनाएर गर्नुहुन्छ? त्यसो भए पार्टी त छैन, तर ओलीसँगै जोडिएको अहिले यो सम्बन्धमै रहेर गर्नुहुन्छ कि त्योभन्दा बाहिर?
होइन, अहिले त यही ओली र हाम्रो बिचको अहिले सम्बन्धै छैन। उनी
तर नाम त लिएर जानु पर्ला भनेपछि अर्को नाम चाहिँ यहाँहरूसँग तयारी छ।
माधव नेपाल झलनाथ विचार समूह भन्ने कुरा होला अथवा अरू केही होला।
होइन, कानुनी रूपमा निर्वाचन आयोगले त खोज्ला नि त फेरि।
कहीँ सरकारमा जानको लागि स्वतन्त्र मान्छेले पनि सरकारमा त जान पाउँछ नि त। त्यस कारण एमालेको ट्याग लगाइराख्नु पर्दैन, जरुरी छैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं प्रतिनिधि सभाका सदस्य मेटमणि चौधरी। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।